हाम्रो
मलाई छोडेर नजानु।
हामी चाहिँ बस पार्कमा आइसकेको छौँ फाइनली।
मैले आइहाल्नु ल कतिमा।
लास्ट चिसो चाहिँ औडै छ है, तर काठमाडौँतिर चाहिँ के कस्तो छ अब भोलि गएपछि थाहा हुन्छ। हाम्रो यो तराई टन्नै सामानहरू त टन्नै छ नि, के के हो नुन सुन बेसारहरू। Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि अहिले चाहिँ म साँझको टाइममा पुरै ज्याकेट साकेट लाएर टोपी सोपी लाएर यता हाम्रो भाइ हेलमेट लाएर मलाई पुऱ्याउन जानको लागि रेडी भएको छ। अनि हाम्रो मनोज सोल्टा पनि यतातिर। सो आज चाहिँ म नाइटमा फर्स्ट टाइम काठमाडौँ चढेर काठमाडौँ जाँदैछु। एक्कासी मलाई चाहिँ काठमाडौँ जानुपर्ने अवस्था आएको छ। अनि त्यसपछि यतातिर हाम्रो
मलाई छोडेर नजानु भनेर।
सो बिनाजी हुनुहुन्छ। अनि म चाहिँ अब काठमाडौँ जाने छु, बिना रुन थालिन् भनेर। खै नानीको हात फुक्दिउँ।
के यत्तिकै त खुट्टामा जाडो हुने होला।
रुनु छोड्नु बस ल। पिली पिली हेर्छ ल बस है।
मैले आइहाल्नु ल कतिमा।
ल ल ल ए म गएको ल मम्मी, नरुन ल मम्मी। सो अब चाहिँ म निस्किन्छु यताबाट। यहाँ मेरो ब्याग रेडी भइसकेको छ। अनि
बस यत्तिकै जान्छु।
पर्स हालेको। ए नयाँ चप्पल फाट्लै।
नयाँ न पुरानो चप्पल पनि एउटै हो।
ए चेन लगाएको छैन क्या हो? ल ए चेन लगाउँदा यहाँ चेन आएनै रहेछ। लाउँछु क्या। ए चेन लान पछाडि लु निकाल न मनोज। ल ल ल ल हिँड। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि किन गएको भनेर चाहिँ म तपाईँहरूलाई भोलि भन्छु, किनकि मलाई एक्कासी जान परेको छ काठमाडौँ वाइ भनेर चाहिँ म तपाईँहरूलाई भोलि भन्छु। अनि भाइहरू मलाई पुऱ्याउनु जान लागेको छ। मेरो लानबाट चाहिँ बस हिँडिसकेको छ। बसमा आजको दिन गइदिउँ न कस्तो हुँदो रहेछ। मलाई नाइट बसमा चाहिँ हिँड्नु एकदम सोख थियो क्या पहिल्यैदेखिको। अनि कस्तो हुन्छ भनेर मैले एक्सपिरियन्स गरेको छैन अहिलेसम्म काठमाडौँ जाँदाखेरि। अनि हाम्रो मनोज सोल्टा छ, मलाई पुऱ्याउन जान लाग्यो।
जाडो जाडो छ,
के गर्नु, क्या गरेगा मे क्या करेगा, जाडो छ भनेर क्या। सो अब हामी निस्किने यहाँबाट। खोइ केटाहरूले के गर्छ गर्छ, म चलाउनु पर्छ क्या है। ले ले ले। सो गाइज हामी चाहिँ हिँडिसकेको यहाँबाट। ओइ ओइ के गर्छ यसले? ओइ रोक रोक। मजाक नगर है, मजाक नगर। यहाँबाट चाहिँ अब सरासरी गएर अनि देख्न सक्नुहुन्छ पुरै अँध्यारो छ, भाइले बाइक चलाइरहेको छ। अनि गोलबजारसम्म जानुपर्ने हुन्छ, गोलबजारबाट चाहिँ बसमा जानुपर्ने हुन्छ। This is the life, लाइफमा फर्स्ट टाइम नाइटमा बसमा जाँदैछु म काठमाडौँ। एक्सपिरियन्स गरौँ भनेर कस्तो हुँदो रहेछ। मैले टोपी सोपी लगाएँ के बिस्तारै नै बिस्तारै नै बिस्तारै नै केटाहरू बिस्तारै नै, please I request you boys भनेर कि। अब गाडी फेरि बन्द नगर है, हाम्रो गाडी फेरि बन्द भएको भए गर्छ। मनोज भाइलाई फेरि मैले मेरो ज्याकेट लगाइदिएको छु नि एकछिनको लागि। ज्याकेट नलाएर चाहिँ फेरि यस्तो जाडो छ होइन, त्यही भएर अब चाहिँ म गोलबजार पुगेपछि बनाउँछु, केही पनि आवाज सुन्दैन होला। सो गाइज अहिले चाहिँ म यता के भन्ने ठाउँ, लालगढ भन्ने ठाउँमा आइसकेँ। अघि चाहिँ गाडीमा यस्तो भयो क्या, गाडीमा चाहिँ के भयो भने गीत बजिरहेको थियो, त्यही भएर मैले भिडियो बनाउन पाइनँ। अनि अहिले चाहिँ म लालगढ भन्ने ठाउँमा आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर। उहाँको बस चाहिँ यो हो, प्राइम एयर सस्पेन्सन उदयपुर अरे। सो अब चाहिँ कति टाइम लाग्छ होइन यहाँबाट जानलाई चाहिँ। जाडो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो धेरै चिसो छ, औडै चिसो छ। अनि अब यहाँ खाजा खानु हो कि खाना खानु त्यो पनि मलाई थाहा छैन, रोक्न चाहिँ रोकेको छ। अब हेरौँ के हुन्छ होइन। अनि त्यही हो, हेर्दै जाउँ के के हुन्छ। तर मजै आउँदो रहेछ चिसो चिसो। अहिले चाहिँ म यहाँ खाजा खाने ठाउँमा छु। अनि खाना चाहिँ मैले भर्खरै खाएर आएको थिएँ घरबाट, भर्खर गाडी चढेको, छिट्टै खाना खुवाउनु हुँदो रहेछ, मलाई थाहै थिएन। समथिङ कति बज्यो, 8 बज्यो। अनि जस्ट खाना खाएर म त 6:30 बजे गाडी चढाएको नि त। यहाँ छिटो खाना चाहिँ के खानु, त्यही भएर अब अन्डा सन्डा, अन्डा खाएर, अन्डा सन्डा होइन, अन्डा खाएर जाने हो। त्यहाँ छ मेरो बस चाहिँ। अनि यो चाहिँ हाम्रो लालगढ कि समथिङ के भन्ने ठाउँ हो, बर्दिवास नजिकतिर। दिउँसो आउँदा त सबै थाहा हुन्थ्यो, राति थाहा नहुँदो रहेछ। अनि लास्ट चिसो छ तराईमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले पुरै टुसारो छ, त्यो पानी सानो सानो खालको क्या पुरै शीत झरिरहेको छ। अनि यतातिर चटपटे पसल राख्नु हुँदो रहेछ चिसोमा चटपटे खान, त्यही पनि म लिइरहेको छु गाडीमा खानलाई हुन्छ परे। तर चिसोमा चटपटे खायो भने चाहिँ पेट कस्तो हुन्छ नि त उस्स, त्यही भएर हो, नत्र त दिउँसो भए चाहिँ खाइन्थ्यो। सो गाइज मेरो अम्लेट चाहिँ आइसकेको छ। अनि तपाईँहरूलाई जानकारी गराउँ, यहाँ चाहिँ लास्ट चिसो चाहिँ औडै छ है। तर काठमाडौँतिर चाहिँ के कस्तो छ अब भोलि गएपछि थाहा हुन्छ। हाम्रो यो तराईमा चाहिँ आगै छ चिसो चाहिँ। दिउँसो भएको भए चाहिँ चटपटे नै खानुहुन्थ्यो, किनभने मनपर्छ नि त। तर अब यो जाडोमा त पेट ढाडिन्छ मात्रै बित्थामा चिसो छ, यस्तो चिसो छ। मैले त सोचेको थिएँ आधी बाटोतिर लगेर खाना खुवाउनुहुन्छ होला, अनि त्यतातिर गयो भने खाना खाँदाखेरि पनि हुन्छ भन्ने कुरा सोचिरहेको थिएँ, बट खाना चाहिँ यतैतिर खुवाउनु हुँदो रहेछ।
मैले यहाँ पनि खाना खुवाएको छु कि।
सो गाइज अहिले चाहिँ म खाजासाजा खाएर बसिरहेको छु। अनि एकदम चिसो नै छ। अनि अब कतिखेर हाम्रो गाडी चाहिँ यहाँबाट हिँड्छ, अनि त्यसपछि चाहिँ हामी सरासरी यहाँ अब यहाँ खाना खाएपछि त अब सिधै लान्छ होला है, होइन? यहाँ खाना खाएपछि त अब सिधै लान्छ होला नि।
अब नन स्टप हो।
अनि यता हाम्रो एकजना ब्रदर भेट हुनुभएको छ मसँग
ल है, यो चाहिँ काठमाडौँसम्मको यात्रा है।
हाम्रो एकदम ब्रदर रमाइलो हुनुहुँदो रहेछ।
अनि
खाजा खाने ठाउँमा मिटअप भयो ब्रदरसँग। नाम चाहिँ सोधेको छैन मैले अहिलेसम्म।
मेरो अश्विन विश्वकर्मा है, घर चाहिँ कटारी नपाए बेलसोक है।
अस्सी ए हाम्रो
म काठमाडौँसम्म हुँदाखेरि साथीसँग भेट भयो, रमाइलो हुँदो रहेछ म पनि। ए ल है त,
हामी उहाँ अश्विन विश्वकर्मा हुनुहुँदो रहेछ। सो हाम्रो यहीँ काठमाडौँको यात्राको क्रममा भेट भयो, सँगै छौँ अहिले भनौँ न।
अब गाडी रेडी हुन लाग्यो।
सो अब चाहिँ हामी यहाँबाट हिँड्न पर्ने हुन्छ। अब हेर्दै जाउँ कहाँ कहाँसम्म के के हुन्छ। नाइट यात्रा पनि यसो एक्सपिरियन्स गरौँ न भनेर फर्स्ट टाइम हिँडेको हो म चाहिँ यसरी, नत्र डेमा हिँड्थेँ कि म सधैँ।
ए
अब हेरौँ न आज के हुन्छ। सो गाइज अहिले चाहिँ हामी यता हेटौडा भन्ने ठाउँमा आइसकेछौँ। कति छिटो हेटौडा पनि कटिसकेछौँ क्या, कस्तो रातिको टाइममा थाहै नहुने हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ नि पेट्रोल पम्पमा रोकेको छ अहिले चाहिँ। म त कस्तो निद आएछु कति छिटो। अनि अहिले पो यस्तो घडी हेरेको 12 बजेको रहेछ नि, उठेको त ठ्याक्कै फेरि झर्ने बेला पनि भइहालेछ। अनि यता के भन्छ हेटौडा भन्ने ठाउँमा आइसकेको रहेछ। हेटौडा पनि कटेर यता नवलपुर भन्ने ठाउँमा। सो अब कति टाइम लाग्छ जाँदैछौँ जानलाई चाहिँ थाहा छैन। चिसो छ है, तर कस्तो जाडो भएर सिट अलि अप्ठ्यारो परेछ क्या, मजाले सुत्नै नपाइने। हेटौडा पो आइसक्यो त अब त आधी बाँकी होला है।
गाडी भयो।
सो गाइज अहिले चाहिँ हामी यो खोइ के ठाउँ, ठाउँको नाम चाहिँ थाहा भएन त होला नि, आइपुगेको छौँ चिया सिया खाने ठाउँमा। अब काठमाडौँ नजिकै होला यताबाट, उतातिर यता हो जाने ठाउँ चाहिँ। अनि मैले चाहिँ यो चक्लेट लिएको छु। लास्ट झ्याउ हुँदो रहेछ है रातिको गाडीको बाटो हिँड्नु, चिसोले कानमा सर र हान्ने क्या, धेरै भयो त्यो चिसो भएर बिउजाइदिइहाल्दो रहेछ क्या, निदाउँछु भने फेरि बिउजाइदिइहाल्दो रहेछ। अनि अब यहाँ चियाहरू खान न थोरै चिसो भएन, चियाहरू खानको लागि रोकेको छ। चियाहरू खाएर चाहिँ अनि त्यसपछि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ।
ठाउँ चाहिँ यस्तो छ है यहाँ। कस्तो बबाल भ्युज थियो। हामी चाहिँ थानकोट आइसक्यौँ। अब चाहिँ काठमाडौँको अब ओह्रालो झर्न बाँकी छ। कलङ्की इन्द्रले अनुहार च्याप आइपुग्यो अब थानकोट। सो गाइज, हामी चाहिँ काठमाडौँ आइसक्यौँ। कलङ्की हो यो चाहिँ, सिधा कलङ्की। हाम्रोतिर यस्तो हुस्सु चाहिँ नलाग्दो रहेछ क्या यतातिर, हाम्रो त लास्ट हुन्छ नि त। अब हामी सिधै बस पार्क जान्छौँ। गाडी घुम्यो सर। यो चाहिँ अन्डरग्राउन्ड हो यहाँको। फाइनली इन काठमाडौँ हाम्रो ब्रदर।
आइपुगे, भ्याली आइपुग्यो।
ओ सेट, जिउ दुखेर
आम्मामा, गाह्रो छ। हो, घाँटी त पुरै काक्रा
नाक पोल्न थाल्यो हाम्रो त। सुनौली मारेलायो अब चाहिँ मेरो त त्यहीँ हो, बालाजु पुगिहाल्छ। उहाँको चाहिँ उहाँ चाबेलसम्म रहेछ।
छाबेलसम्म पुग्नुपर्ने होइन, पुगिन्छ आधी घन्टा।
आयो। सो गाइज, हामी चाहिँ बस पार्क आइसकेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ झरेर रुम जानुपर्ने हुन्छ। रुम गएर फेरि फटाफट काम गर्नुपर्ने छ मेरो त। तपाईँहरूलाई म किन आएको भनेर चाहिँ रुममै गएर भन्छु। यस्तो लाइनअप हुँदो रहेछ बस पार्कभित्र त म कहिले छिरेको थिइनँ नि। यो चाहिँ काठमाडौँको नयाँ बस पार्क हो, माछा पोखरीको। माया बसै बसमा हुँदो रहेछ यहाँ त।
लो फाइनल्ली हामी चाहिँ
यहीँ झर्ने। सो गाइज, हामी चाहिँ बस पार्कमा आइसकेको छौँ फाइनली। अनि अब यहाँ झरेर अब चाहिँ रुम जानुपर्ने हुन्छ। यताबाट निस्केर देख्न सक्नुहुन्छ बस पार्कको माहौल तपाईँहरूले। हाम्रो ब्रदर हुनुहुन्छ यता, मसँगै आउनुभएको।
सालालाई फोन गरेर होइन, अब म चाहिँ
अब चाहिँ यताबाट निस्किन्छु है म, अब निस्किन्छु है म। जाडो जाडो भइरहेछ, तर हाम्रो उतातिर जस्तो चाहिँ रहेन रहेछ काठमाडौँमा चाहिँ, अहिले तातो नै रहेछ। हाम्रो उता त लास्ट जाडो छ नि त। अनि त्यस्तै हो। अब चाहिँ म यहाँबाट जान्छु, रुम जान्छु। म चाहिँ रुम आइसकेको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो रुमको हालत चाहिँ OMG, हेर्नुहोस् यस्तो भएको रहेछ, पुरै धुलै धुलो। तर मैले जाँदाखेरि क्लिन बनाएर गएको थिएँ, लास्ट धुलै धुलो भएको रहेछ। अब यो सबै सामानहरूलाई चाहिँ म टक्क प्याक गरेर लिएर जानुपर्ने हुन्छ। यस्तो धुलो भएको छ, हेर्नु न, पुरै धुलै धुलो भएको रहेछ। अनि तपाईँहरूलाई मैले भनेको थिएँ नि म किन आएको काठमाडौँ भनेर। काठमाडौँ चाहिँ म खासमा यसैको लागि आएको, यो सामान लिनको लागि। किनकि अब काठमाडौँको बसाइ चाहिँ अहिलेको लागि चाहिँ 1-2 महिनाभन्दा पनि म फर्किन्छु, फर्किन त जस्ट फर्किन्छु 1-1.5 हप्तापछि काठमाडौँ। तर म अर्कै हिसाबले बस्छु होला सायद। अब कहिले फर्किन्छु, फर्किन त अहिले चाहिँ मेरो काठमाडौँ आउने खासै टुङ्गो छैन। त्यही भएर यो सामानहरू चाहिँ म लिएर जान्छु। अनि किनकि मैले यहाँ रुम भाडा मात्रै 3000 तिर्नु परिरहेको छ नि त, कति मैले रुम भाडामा मात्रै तिरिरहेको छु। अब महिनाको महिनै पछि तिरिराख्दाखेरि धेरै पैसा एक्स्ट्रा गयो नि त फाल्टो। त्यही भएर चाहिँ यो सामानहरू लग्ने, अनि सामानहरू लगेर रुम भाडा तिर्न परेन नि त, सामान घरमै राख्ने, अनि आउँदाखेरि चाहिँ अर्कै हिसाबले बस्ने भनेर हो। त्यही भएर म सामान लिन आएको थिएँ यत्रो दुःख गरेर। अनि पुरै भोक लागिरहेछ, अब खाना खान जान्छु पहिला, अनि त्यसपछि आएर यो पुरै खोलखाल गरेर सेटिङ गरेर टक्क राख्नुपर्ने हुन्छ आज चाहिँ, अनि लानुपर्ने हुन्छ। हेर्नुहोस् त्यस्तो छ कुराकानी। त्यसैको लागि आएको हो म खासमा उहाँबाट चाहिँ।
पानी त भरि पो रहेछ त, मैले जारमा पनि पानी राखेको रहेछु। 3-4 महिना भयो भाइ यो पानी, टोइलेटमा लगेर हालिदिन्छु। 3-4 महिना भयो यो पानी। मुरीहरू पनि रहेछ, दाल पनि रहेछ, ग्यास पनि होला सिलिन्डरमा अलिअलि। टन्नै पो छ त हो सामान त। यो माथिको ढक्कन छैन क्या हो? ए रहेछ त, माथिको ढक्कन मैले देखेको छैन। साबुन पनि रहेछ। सो यहाँ टन्नै सामानहरू त टन्नै छ नि। ए के के हो, नुन सुन बेसारहरू यस्तो गेडागुडीहरू लिएर राखेको थियो। यस्तो ए चिनी पनि रहेछ, यो सातु पनि रहेछ, सबै कस्तो भएको छ, तेल रहेछ। अब यिनीहरूलाई चाहिँ सबलाई खोलेर अनि प्याक गर्नुपर्ने हुन्छ। मैले बोराहरू लिएर आएको छु, अनि त्यसमा हालेर लिएर जानुपर्ने हुन्छ। अहिले चाहिँ म फ्रेस त भइसक्यो, अब खाना खान जान्छु, पहिले खानासाना खान्छु, अनि त्यसपछि अगाडिको के हुन्छ तपाईँहरूलाई भन्छु म, होइन? त्यही हो। टाउको दुखिरहेको छ मलाई, कस्तो ज्वरो आउला जस्तो भइरहेको।